चाहिँ दिइसक्नु भएको छ। फिडब्याक क्लासमा छौँ आज हामी। म स्क्रिन सेयर गरेर साथीहरूलाई प्रश्नहरू राख्नेछु फेरि र यहाँहरूले त्यसमा पनि उत्तर दिनुहोला। त्यसपछि अरू कुराहरू यो सँगसँगै जोडिएका कुराहरू पनि मैले थप्दै जानेछु। त्यो कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। पुनः एकपटक हार्दिक स्वागत तथा अभिवादन छ साथीहरूमा। सुरुवात गर्नुभन्दा अगाडि केही जिज्ञासाहरू छन् भने पनि हजुरहरू राख्न सक्नुहुन्छ। हामीले विगत केही दिनहरूबाट नेपालको संविधान र शिक्षा सम्बन्धी ऐन तथा नियमहरू पढ्यौँ। त्यो विशेषतः 10 पूर्णाङ्कको विषयवस्तु थियो। यो 10 पूर्णाङ्कका विषयवस्तुहरूले हामीले गरेका छलफलबाट नै परीक्षामा आउन् भन्ने हाम्रो शुभकामना हो। परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण कुराहरू कुनै पनि छुटेका छन् जस्तो लाग्दैन मलाई। मेरो आफ्नो अनुभवले भ्याएसम्म गरेका छौँ र त्यसैबाट प्रत्येक टपिकको 10वटा प्रश्नहरू हुने गरेर 50वटा प्रश्नहरू निर्माण गरेर यहाँहरू सम्भवतः परीक्षामा सामेल भइसक्नु भएको छ। कोही हुनुभएको छैन भने पनि अब हजुरहरू यसमा हामीले परीक्षाकै तरिकाबाट मैले पहिला क्वेसन राख्छु, हजुरहरूले एन्सर दिनुहुन्छ, यो तरिकाबाट जान्छौँ। इक्जाम दिएँ भन्नुभएको छ। साथीहरूको सुरुवाती जिज्ञासा केही छ भने सेयर गर्न सक्नुहुन्छ, नत्र भने म स्क्रिन सेयर गर्छु र पछि पनि हामी त्यसमा तपाईँहरूको फिडब्याकमा अथवा तपाईँको जिज्ञासामा जोडिन सक्छौँ है त। म स्क्रिन सेयर गर्दैछु है, एकैछिन वेट गर्नुहोस्। के छ, स्क्रिन देख्नु भएको छ कि छैन जानकारी गराइदिनुहोस् त, अनि त्यसपछि अगाडि बढ्छौँ हामी। ल, स्क्रिन देख्नु भएको छ किनकि साथीहरूले यहाँ लेख्न सुरु गरिसक्नुभयो। म सुरुवात गरेँ है साथीहरू। ल, पुनः एकपटक सबै साथीहरूलाई नमस्कार, स्वागत गर्दै मैले सुरुवात गर्न चाहेँ। तपाईँहरू एन्सर लेख्दै जान सक्नुहुन्छ र तपाईँहरूको उत्तरहरू कति मिल्यो मिलेन ती कुराहरू पनि म भन्दै पनि जानेछु। प्रश्न नम्बर 1, नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? लेख्नुहोस्, अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ लेख्दै जानुहोस् र सही उत्तर पनि म सेयर गर्नेछु। साथीहरूले कति मिलाउनु भयो त्यो पनि म हेर्छु है। यो हाम्रो ऱ्यापिड राउन्ड जस्तै चाहिँ नरहला, तथापि हजुरहरूको लागि उत्तरहरू चाहिँ आउँछ, फिडब्याक आउँछ। लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। निर्धारित समयमा सकिने गरेर हामी गर्छौँ। ए को बी भन्नुभएको छ, ख भन्नुभएको छ। तपाईँहरूले बी लेख्नुभयो भने बुझिन्छ, त्यसै लेख्न सक्नुहुन्छ। अरू साथीहरूले पनि सहभागिता जनाउनुहोस् है, सहभागिता जनाउनुहोस्। नेपालको वर्तमान संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन् साथीहरू। यो उत्तर दिनुभएका साथीहरू जतिको मिलेको छ है त। अगाडि बढौँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकहरू रहेका छन्? हामीले ससो सन्या अयानी छुसधासु गोसो सो शिक्षा भारो सरसोखा आम बाद जेस्या साउ देशम भनेर पढिसकेका छौँ। साथीहरूलाई त्यो कुरा सर्वविदितै छ। ग भन्नुभएको छ, सी भन्नुभएको छ। धारा 16देखि धारा 46सम्म छ भन्ने कुरा पनि हामीले अवगत गरिसकेका छौँ, किनकि धारा 47मा कानुन बनाउने कुराहरू छ 3 वर्षभित्र मौलिक हकको कार्यान्वयनको लागि भने धारा 48मा नागरिकका कर्तव्यहरू भनेर 4वटा कर्तव्यहरू छन्, हामीले पढिसकेका छौँ। साथीहरूले सी लेख्नु भएको छ, ग लेख्नु भएको छ। ल, जो जो साथीहरूले सी लेख्नु भएको छ, ग लेख्नु भएको छ, उहाँहरूको जवाफ सही रहेको छ। अरू साथीहरूले पनि एक्टिभली सहभागिता जनाउन पनि म अनुरोध गर्दछु र यही शीर्षकमा समयको पाबन्दीलाई पनि ख्याल गर्दै म अरू थप कुराहरू पनि सेयर गर्दै जानेछु यिनै प्रश्नसँग र विकल्पहरूसँग सम्बन्धित।
अर्को हेरौँ, यो सोधेको प्रश्न हो साथीहरू, सजिलो प्रश्न छ, तर सोधेका प्रश्नहरू राखेको छु मैले। नेपालको संविधानमा शिक्षा सम्बन्धी हक धारा कतिमा रहेको छ? धारा 27, धारा 30, धारा 31, धारा 32। ल लेख्नुहोस् त, क ख ग घ लेख्नुभयो भने हुन्छ, अथवा अप्सन ABCD लेख्नुभयो भने हुन्छ। ल लेख्नु होला। उत्तर लेख्दै जानुहोस् है। ग लेख्नु भएको छ, ग लेख्नु भएको छ। अरू साथीहरू पनि लेख्दै जानुहोस्। ल, शिक्षा सम्बन्धी हक धारा 31 मा रहेको छ साथीहरू। अब ख्याल गर्नु पर्यो, हामीले गोसो सो शिक्षा भनेका छौँ होइन। अब यो धारा 27 मा सूचनाको हक छ साथीहरू, स्वच्छ वातावरणको हक छ धारा 30 मा। त्यसो सो शिक्षा भने शिक्षा आइहाल्यो। भाबाट धारा 32 मा चाहिँ गोसो सो शिक्षा, भा भनेपछि भाषा तथा संस्कृति सम्बन्धीको हक छ धारा 32 मा। महिलाको हक धारा 38, बालबालिकाको 39, दलित सम्बन्धी हक 40 मा ख्याल गर्नुहोला, अरू पनि ख्याल गर्नुहोला। 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक छ। यसलाई हामीले कण्ठ पारिसकेका छौँ क्लासमा पनि। साथीहरू, हरेक दिन बिहान सरी बेलुका 6 बजेदेखि 10 बजीसम्म नियमित कक्षाहरू भइरहेका छन्। तपाईँ नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने पनि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अगाडि बढेँ म प्रश्न नम्बर 4 मा। नेपालको संविधानबाट नै 10वटा प्रश्नहरू छन्, मैले साथीहरूलाई भनिसकेको छु। नेपालको संविधानमा मातृभाषामा शिक्षा दिने सम्बन्धमा धारा 31 को उपधारा कतिमा व्यवस्था रहेको छ? ल लेख्नुहोस्। धारा 31 को उपधारा 2, 3, 4, 5। ल लेख्नुहोस् त, उत्तर लेख्नुहोस् त साथीहरू, उत्तर लेख्नुहोस् त। यसलाई त कण्ठ पारेर गएका छौँ हामीले। मलाई त अब उपधारा 1 मा यो, 2 मा यो, 3 मा यो, 4 मा यो, 5 मा यो नै भन्ने हजुरलाई कण्ठ छ भन्ने अपेक्षा हो। लेख्नुहोस्, उत्तर लेख्नुहोस्। धेरैभन्दा धेरै साथीहरूले उत्तर सेयर गर्नुहोस् है। आफूले लेखेको उत्तर बिग्रियो भने पनि, इनकेस बिग्रियो भने पनि साथीहरू त्यसले ए यो पो बिग्रिएको थियो भन्ने हुन्छ, मिल्यो भने त्यसले झन् उत्साह थप्छ। त्यही भएर धेरैभन्दा धेरै साथीहरू सहभागिता जनाउनुहोस्। यसको सही उत्तर साथीहरू धारा 31 को उपधारा 5 हो, उपधारा 5 हो। गुड इभिनिङ, नमस्कार हजुर, स्वागत छ क्लासमा। म एकचोटि फेरि रिमाइन्ड गराउन चाहेँ साथीहरूलाई, उपधारा 1 मा नेपालमा बसोबास गर्ने प्रत्येक नागरिकलाई कानुन बमोजिम आधारभूत शिक्षासम्म पहुँचको हक हुनेछ भनेको छ। उपधारा 2 मा आधारभूत तहसम्म अनिवार्य र निःशुल्क र माध्यमिक तहसम्म निःशुल्क भनेको छ। त्यसपछि उपधारा 3 मा अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकहरूका लागि कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको व्यवस्था भनेको छ। त्यसपछि उपधारा 4 मा साथीहरू दृष्टिविहीनको लागि ब्रेल लिपि, बहिरा स्वर सम्बन्धीको स्वर सुनाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक शिक्षा, साङ्केतिक भाषामा शिक्षा दिने भन्ने कुराको व्यवस्था छ भने उपधारा 5 मा चाहिँ साथीहरू नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने, त्यसका लागि विद्यालय खोल्ने, विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने छ। मैले सरस्वती रिमाइन्ड गरेँ साथीहरू। इक्जाम त हजुरले दिइसक्नु भएको छ। फिडब्याक क्लासमा अलिकति योभन्दा यहाँ भइरहेको स्लाइडमा देखिरहेको भन्दा केही थोरै बढी दिनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो अनुसार मैले प्रयत्न गरिराखेको छु। अगाडि बढाउँ साथीहरू, यसको सही उत्तर मैले भनिसकेको छु। अब प्रश्न नम्बर 5 मा जाउँ। नेपालको वर्तमान संविधानमा मौलिक हक अन्तर्गत रहेको महिलाको हकमा तलको मध्ये कुन व्यवस्था छैन? ल लेख्नुहोस्, लेख्नुहोस् त। म एकछिन तपाईँलाई उत्तर लेख्न समय दिन्छु, पढ्नुहोस्, उत्तर लेख्नुहोस्, कन्टिन्यू गर्नुहोस् है, कन्टिन्यू गर्नुहोस् है।
अप्सन कमा रहेको छ महिलालाई उच्च माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। हामीले दुईटा मात्रै लेखेर गएका छौँ सम्भवतः। मैले नोट कम्प्लिट पठाइसकेको छु। खण्ड घको साथीहरू तपाईँहरूले इन्स्टिट्युटसँग कुरा गरेर लिनुहोला अथवा उहाँले राखिदिइसक्नु भए पनि हुनसक्छ। पछिको अपडेटेड नोट पठाएको छु मैले, अपडेटेड हेर्नुभयो भने अझै धेरै पाउनुहुन्छ है। ल, त्यो सबै टपिकको पाँचवटै टपिकको एकैचोटि पठाएको छु मैले। त्यो कुरा पनि साथीहरूलाई जानकारी गराउँदै अब यसमा नझुक्किनु होला साथीहरू। अहिले उच्च माध्यमिक शिक्षा भन्ने नै छैन होइन, हामीसँग माध्यमिक शिक्षा छ, उच्च माध्यमिक भन्ने छैन। त्यही भएको हिसाबले पनि तपाईँ सजिलै तरिकाले के बुझ्नु पर्यो भन्दाखेरि अप्सन क छैन भनेर बुझ्नु पर्यो है। अब प्रश्न नम्बर 6 मा जान्छौँ हामी। संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन? ल लेख्नुहोस् त, प्रश्न नम्बर 6 को उत्तर लेख्नुहोस् त। प्रश्न नम्बर 6 को उत्तर लेख्नुहोस् साथीहरू। अप्सन कमा छ आधारभूत शिक्षामा पहुँचको हक, अप्सन खमा छ माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक, अप्सन गमा छ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक र अप्सन घमा छ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक। लेख्नुहोस् है, धेरैभन्दा धेरै साथीहरूले लेख्नुहोस् है, लेखिराख्नु भएको छ तर अझै अझै धेरै साथीहरूले लेख्नुहोस् भन्ने मेरो अपेक्षा हो। जो जो साथीहरू आउनु भएको छ सबैजनाले लेख्नुहोस् है, सबैजनाले लेख्नुहोस्। अब यसको सही जवाब साथीहरूले मिलाइसक्नु भएको छ। माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक छैन, आधारभूत शिक्षामा मात्रै पहुँचको हक छ। अब यो मिलिहाल्यो, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको छ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ। अगाडि बढौँ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा हेर्नुहोस् त, यो अनुसूचीबाट छ यो प्रश्न साथीहरू। हामीले पखेसी भनेर याद गरेका थियौँ। पखेसी भनेको पत्रकारिता, खेलकुद र शिक्षा सम्बन्धी अधिकारको सूची कुन सरकारको अधिकारभित्र पर्दछ? अप्सन क स्थानीय सरकार, अप्सन ख सङ्घीय सरकार, अप्सन ग प्रदेश सरकार, अप्सन घ भनेको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार है। स्थानीय सरकारको अधिकार, सङ्घीय सरकारको अधिकार, प्रदेश सरकारको अधिकार र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। ल लेख्नुहोस् त। पत्रकारिता, खेलकुद र शिक्षा हामीले पखेसी भनेर याद गरेका छौँ, पखेसी भनेर याद गरेका छौँ, नझुक्किनु होला। यसको सही जवाफ आइसकेको छ, केही साथीहरूले मिलाइसक्नु भएको छ। यसको सही जवाब चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार है साथीहरू। ख्याल गर्नुहोस्, हामीले के भनेका छौँ भन्दा एउटा म अर्को पनि प्रश्न पहिला भनिसकेपछि यसको सेयर गरौँ न, किनकि यसैसँग सम्बन्धित अर्को प्रश्न पनि छ। आमा भनेर पढेका छौँ अर्कोलाई हामीले। हेर्नुहोस्, एउटा पखेसी भनेर पढ्यौँ, एउटा आमा भनेर पढ्यौँ, एउटा पुसमा बिउ भनेर पढियो है, त्यसपछि माविबै भनेर पढियो, अर्को केन्द्रीय विप्रा भनेर पढिरहेको थियौँ, अर्को ख्याल गर्नुहोला। अब आमा भनेर पढेका थियौँ, आबाट आधारभूत शिक्षा, माबाट माध्यमिक शिक्षा। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धीको सूची कुन सरकारको अधिकारभित्र पर्दछ? ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् त। अप्सन क स्थानीय सरकार, अप्सन ख सङ्घीय सरकार, प्रदेश सरकार र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। उत्तर लेख्दै जानुहोस् है। झुक्किनु भएन, यो धेरै पढेको धेरै समय नै भएको छैन, तपाईँ नअल्मलिनुहोस् है। अलिक पढाइलाई एकदम तिखार्दै लैजानु साथीहरू। कन्फ्युजनबाट जब कन्फिडेन्स आफूमा डेभलप हुन्छ सफल त्यति बेला भइन्छ है। अब यसमा नझुक्किनु, आमा भनेर हामीले स्थानीय सरकार भनेर पढेका छौँ, गाउँपालिका नगरपालिका अधिकार भने पनि कुरा त्यही नै जान्छ। अब अर्कोमा जाउँ, प्रश्न नम्बर 9मा संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार है। नेपालको वर्तमान संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार क्षेत्र कसको अधिकार क्षेत्रमा पर्दछ? अप्सन क स्थानीय तह, अप्सन ख सङ्घको, ग प्रदेशको र घ सबैमा। उच्च शिक्षा मात्रै भनेको छ है साथीहरू, उच्च शिक्षा भनेको छ, ख्याल गर्नुहोला। मैले सोधेको प्रश्न हो यो भनेको थिएँ एकचोटि। लेखिराख्नु भएको छ उत्तर साथीहरूले, अरू साथीहरू पनि लेख्नुहोस् है।
ल, जो जो साथीहरूले अप्सन ग अथवा सी भनेर भन्नुभएको छ, प्रदेश भन्नुभएको छ, उच्च शिक्षा चाहिँ प्रदेशमा पर्छ है साथीहरू, उच्च शिक्षा। तर केन्द्रीय जब आउँछ नि, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालय, विमानी भनेर पढेको छ। विश्वविद्यालय मापदण्ड तथा नियमन, त्यो चाहिँ फेरि सङ्घको अधिकारमा पर्दछ, ख्याल गर्नुहोला। प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 यस्तो छ साथीहरू, उच्च शिक्षालाई यो मैले भनिहालेँ हजुरहरूलाई, यो नीतिसँग सम्बन्धित छ है। नीतिको पनि हामीले 13वटा नीतिहरू, 95वटा उपनीतिहरू, रा रा सा आ कृषि विकास, प्राणा सर सा न्या प अ भनेर पढेका छौँ है, त्यसरी पढेका छौँ हामीले। त्यो मध्येको एउटा नीतिको बारेमा यहाँ छ, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति संविधानको डडड नीतिमा रहेको छ। अप्सन क नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन ख सामाजिक विकास सम्बन्धी नीति, अप्सन ग सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन घमा विकास सम्बन्धी नीति। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस्। यो अलि भित्रबाट छ, यस्ता प्रश्नहरू आउँछन् परीक्षामा है। यो लेभलको तयारी चाहिँ हामीले गरेको हुनुपर्छ साथीहरू। ल ए भन्नुभएको छ, क भन्नुभएको छ म्याक्सिमम साथीहरूले, र उहाँहरूको जवाफ सही रहेको छ है त। नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति। शिक्षा सम्बन्धी चारवटा छन्, ख्याल गर्नुहोला। मैले पहिला पनि भनेको थिएँ, अहिले सम्झाइहालेँ एकचोटि। उच्च शिक्षालाई बिस्तारै निःशुल्क बनाउने कुरा है, त्यसपछि सरकारी लगानी बढाउँदै बढाउँदै निजी क्षेत्रलाई बिस्तारै सेवामूलक क्षेत्र बनाउने कुरा, अर्को वैज्ञानिक होइन, वैज्ञानिक सिपमूलक रोजगारमूलक खालको शिक्षा बनाउने कुरा, शिक्षा प्रदान गर्ने कुरा है, नैतिक जिम्मेवार नागरिक बनाउने कुरा छ, दक्ष जनशक्ति उत्पादन गर्ने कुरा त्यसैमा छ सुरुमा। अर्को चाहिँ सामुदायिक सूचना केन्द्र तथा पुस्तकालयबाट नागरिकको व्यक्तित्व विकास गर्ने भनेर चारवटा छ, ख्याल गर्नुहोला। हामीले रिसेन्टली पनि पढेका छौँ यो कुरा, लेखेर पनि गएका छौँ। मैले कुन कुनलाई चाहिँ कुन कुन टर्मिनोलोजीलाई, कुन कुन वर्डलाई चाहिँ किवर्डलाई अन्डरलाइन गर्नुहोस् भनेको थिएँ, त्यो पनि भनिसकेको छु। सम्भवतः साथीहरूले त्यसलाई मनन गर्नुभएको छ र उत्तर पनि मिल्दै आएको छ। प्रश्न नम्बर 11 मा जाउँ साथीहरू। यो नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति भन्ने भइहाल्यो, यसमा अब तपाईँलाई दुविधा भएन। प्रश्न नम्बर 11, अब हामी ऐनमा जान्छौँ है, संविधानको प्रश्न सिद्धि। शिक्षा ऐन 2028 को 9औं संशोधन कहिले भयो? यो शिक्षा ऐन 2028 जारी भएको 2028 भाद्र 24 गते, लागू भएको 2028 कार्तिक 15 गतेबाट। सुरुवातमा चितवन र कास्की गरेर दुईटा जिल्लामा लागू भएको छ। 3 चरणमा लागू भएको छ भने 5 वर्षमा लागू भएको छ। प्रारम्भिक चरणमा 2 र 13 गरेर 15वटामा लागू भएको छ भने मध्यवर्ती चरणमा 16 र 20 गरेर 36वटा जिल्लामा लागू भएको छ भने स्थायी चरणमा 24 प्लस 24 भएपछि 24 गरेर 24वटा जिल्लामा लागू भएको छ। शिक्षा ऐनको हालसम्म 9 पटक संशोधन भइसकेको छ। शिक्षा ऐन 9 पटक संशोधन भएको छ। शिक्षक सेवा आयोग नियमावली 11 पटक संशोधन भइसकेको छ भने शिक्षा नियमावली पनि 9 पटक संशोधन भइसकेको छ। ल लेख्नुहोला। यहाँ मैले भने साथीहरू, यो छैटौँ संशोधन, सातौँ संशोधन, आठौँ संशोधन र नौ संशोधन यसरी हेर्दा पनि हुन्छ हजुरहरूले। 58 10 25 सातौँ, 73 3 15 आठौँ र 74 7 6 चाहिँ नौ संशोधन रहेको छ। त्यही भएर हाम्रो जवाब, सही जवाब चाहिँ साथीहरू 74 7 6 9 संशोधन। अब अगाडि बढौँ, प्रश्न नम्बर 12 मा जाउँ। शिक्षक सेवा आयोगको प्रत्येक आर्थिक वर्षको समाप्त भएको कति समयभित्र सो अवधिभरमा आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ? अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् है, उत्तर लेखेर जानु होला साथीहरू। ल नअल्मलिनु होला, यो 3 महिनाभित्र नेपाल सरकार समक्ष भन्ने चाहिँ सही जवाफ हो, अप्सन ख है त। अगाडि बढौँ। शिक्षा ऐनमा नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था छ? सोधेको प्रश्न हो विगतमा, लेख्नुहोस् त, कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था छ?
यसको हामीले सूत्रसहित पनि लेखेका छौँ साथीहरू। हिमाली क्षेत्रमा हो कि पिछडिएको क्षेत्रमा हो कि विकट हिमाली क्षेत्रमा हो कि विकट क्षेत्रमा हो? ल लेख्नुहोस्, लेख्दै जानुहोस् है। नमस्कार, स्वागत छ हजुर। आज हामी क्वेसन एन्सर सेसनमा छौँ। क्वेसन एन्सर सेसन छ आज। मैले हिजो भनेको थिएँ नियमित क्लासमा पनि 5वटा टपिकहरू पढ्यौँ हामीले, एउटा खण्ड सक्यौँ नि त 10 पूर्णाङ्कको, 10 अङ्कको। अनि त्यसैको चाहिँ महत्त्वपूर्ण प्रश्नहरूमा छौँ आज हामी है, प्रश्नहरूमा छौँ। ल, विकट हिमाली क्षेत्रमा है, विकट हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रको हामीले सूत्र गराएरै पढेका छौँ होइन। ममु मुडोमा बसेर होइन, जुका मुडोमा बसेर हुम्ला जाउँ भन्ने छ, काजु खाँदै भनेका छौँ। ममु काजु खाँदै, ममु काजु खाँदै मुडोमा बसेर हुम्ला जाउँ भनेका छौँ है। ख्याल गर्नुहोला, विकट हिमाली क्षेत्रहरू 7वटा छन्। पिछडिएका क्षेत्रहरू भनेको फेरि 9वटा जिल्ला छन् है। त्यो चाहिँ फेरि जुडो, बाजा, मुहु, अकाब भनेर लेखेका छौँ। नअल्मलिनु होला, विकट हिमाली क्षेत्र 7वटा र पिछडिएका क्षेत्र चाहिँ 9वटा। यो कुरा ख्याल गर्नुहोला। अगाडि बढौँ। अब विकट हिमाली क्षेत्र सोधेको प्रश्न हो विगतमा। शिक्षा ऐन 2028 अनुसार विद्यालयले लागू गर्ने पाठ्यपुस्तक कोबाट स्वीकृत भएको हुनुपर्छ? ल लेख्नु, शिक्षा ऐनले जे भनेको छ त्यही नै हुनुपर्छ यसमा। नेपाल सरकार, पाठ्यक्रम विकास केन्द्र, प्रदेश सरकार, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। उत्तर लेख्दै जानुहोस्। स्वीकृत कसले गर्ने भनेको है साथीहरू, कसले पिआरसी बनाउने भनेको होइन, कसले स्वीकृत गर्ने भनेको ख्याल गर्नुहोला। स्वीकृत गर्ने कसले भनेको। पाठ्यपुस्तक होस् अथवा पाठ्यक्रम होस्, स्वीकृत गर्ने कसले हो? र लेख्दै जानुहोस् है। उत्तर लेखिरहनु भएको छ साथीहरूले, मैले एकछिन हजुरलाई उत्तर लेख्ने समय प्रदान गरिरहेको छु। निर्धारित समयमै सक्छौँ हामी। ल, जो जो साथीहरूले नेपाल सरकार लेख्नु भएको छ उहाँहरूको जवाब सही रहेको छ। विगतमा सोधेको प्रश्न हो, ख्याल गर्नुहोला। अब यो प्रश्न अलिक ट्रिकी छ साथीहरू, हेर्नुहोस् त। शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य हुन्छन्? ल लेख्नुहोस्, 1 जना, 3 जना, 7 जना, 2 जना। अध्यक्ष बाहेक भन्दाखेरि फरक हुन्छ, अध्यक्ष सहित अथवा कतिजना सदस्य हुन्छन् भन्दाखेरि फरक हुन्छ भनेको थिएँ मैले। तपाईँहरूले ख्याल गर्नु पर्यो त्यो कुरा है। प्रश्न परीक्षामा जसरी पनि सोधिन सक्छ। ल, घ भन्नुभएको छ, धेरै साथीहरूले घ भन्नुभएको छ। यसको सही जवाब पनि घ हो साथीहरू। शिक्षक सेवा आयोगमा कति सदस्य हुन्छन् भन्यो भने 3 सदस्य हो, तर अध्यक्ष बाहेक कति सदस्य हुन्छन् भन्यो भने 2 हो साथीहरू। यहाँहरूको जवाफ सही रहेको छ। अगाडि बढौँ प्रश्न नम्बर 16मा। प्रश्न नम्बर 16, जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्ने व्यवस्था छ? यसरी पनि प्रश्न आउन सक्छ हैन, भाषा फरक हुन सक्छ। क्षेत्रीय शिक्षा निर्देशनालय, अहिले हामी शिक्षा विकास निर्देशनालय भन्छौँ, नेपाल सरकारले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वा शिक्षा मन्त्रालय। ल लेख्नुहोस् त। जिल्ला शिक्षा समिति हो। ल, धेरै साथीहरू मिलाउनु भएको छ। जिल्ला शिक्षा समितिको विघटन चाहिँ साथीहरू नेपाल सरकारले गर्न सक्छ, नेपाल सरकारले है, नेपाल सरकारले। अगाडि बढौँ। प्रश्न नम्बर 17मा जाउँ। शिक्षक सेवा आयोगको सदस्यमा नियुक्त हुनुभन्दा कम्तीमा कति वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने प्रावधान रहेको छ? ल लेख्नुहोस् त उत्तर। 3 वर्ष, 1 वर्ष, 2 वर्ष, 5 वर्ष। ल लेख्नुहोस्, क ख ग घ अथवा एबिसिडी लेख्नुहोस् है। ग भन्नुभएको छ, 2 भन्नुभएको छ, 2 वर्ष भन्नुभएको छ, ग भन्नुभएको छ। अरू साथीहरू पनि लेख्नुहोस्, लेख्दै जानु साथीहरू। लेख्नुहोस् है, लेख्नुहोस् है। ल नर्मली नै होला। अब यो राजनीतिक दलको सदस्य नरहनु पर्ने भनेको चाहिँ 2 वर्ष है, 2 वर्षदेखि कुनै पनि राजनीतिक दलको सदस्य हुनु भएन।
अगाडि बढौँ प्रश्न नम्बर 18मा शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले के जनाउँछ? लेख्नुहोस् त, परिभाषामा छ, यो महत्त्वपूर्ण छ। प्रारूप र ऐनमा फरक छ। यो प्रारूपले 1 देखि 8 सम्म भन्छ, तर शिक्षा ऐन 2028 अनुसार चाहिँ आधारभूत शिक्षा भन्नाले के जनाउँछ? ल लेख्नुहोस् त, एउटा उत्तर लेख्नुहोस् है। ल, प्रारम्भिक बाल विकास अथवा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा भन्ने छ साथीहरू, ख्याल गर्नुहोस्, यो सोधेको प्रश्न हो, महत्त्वपूर्ण छ। 19मा जाउँ। शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान शिक्षा ऐनमा रहेको छ? ल लेख्नुहोस्। अप्सन कमा छ लिखित परीक्षा र प्रयोगात्मक परीक्षा, अप्सन खमा लिखित परीक्षा अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा, अप्सन गमा लिखित परीक्षा अन्तर्वार्ता र अप्सन घमा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। ल लेख्नुहोस्। ल, जो जो साथीहरूले लिखित अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा भनेको छ, यो चाहिँ व्यवस्था चाहिँ यो छ है साथीहरू। कार्यान्वयनका हिसाबले लिखित परीक्षा र अन्तर्वार्ता मात्रै भइरहेको छ, तर व्यवस्था चाहिँ प्रयोगात्मक परीक्षा पनि छ। त्यही भएर हामीले के व्यवस्था छ त्यही व्यवस्था लेख्नुपर्छ, त्यो भने मैले। अब 20मा जाउँ। कुनै विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा सोको कारण खोली कस्तो त्यस्तो व्यवस्थापन समिति कसले विघटन गर्न सक्ने प्रावधान छ? ल लेख्नुहोस्। जिल्ला शिक्षा समिति, गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति आफैले, नगर शिक्षा समिति। ल लेख्नुहोस् त। लेख्नुहोस् है। ल, जो जो साथीहरूले जिल्ला शिक्षा समिति लेख्नु भएको छ उहाँहरूको जवाफ सही रहेको छ। जिल्ला शिक्षा समितिलाई फेरि नेपाल सरकारले है, विवेशलाई जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा समितिलाई फेरि नेपाल सरकारले विघटन गर्न सक्छ। जिम्मेवारी दिएको जिम्मेवारी काम लापरवाही गरेमा अथवा पुरा गर्न नसकेमा। विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तकको मुद्रणीय प्रति, यो मुद्रणीय प्रति यो पिआरसी हो साथीहरू, यहाँ फन्ट चेन्ज गर्दा फेरि मिस्टेक भएछ, मैले चाहिँ पिआरसी नै लेखेर दिएको थिएँ उहाँलाई। पिआरसी कसले तयार गर्छ? यो रु होइन, यो क्वेसन मार्क हो, बुझिदिनु होला। पिआरसी कसले तयार गर्छ? ल लेख्नुहोस्। पाठ्यक्रम विकास केन्द्र हो है साथीहरू गएको चाहिँ, अरू त बुझिन्छ, त्यहाँ फन्ट चेन्ज गर्दा त्यस्तो भएको होला सायद। ल, जो जो साथीहरूले घ लेख्नु भएको छ उहाँहरूको जवाब सही रहेको छ है। पाठ्यक्रम अथवा पाठ्यपुस्तक होइन, पाठ्यपुस्तकको पिआरसी गराउने काम पनि प्रिन्ट रेडी कपी मुद्रणीय प्रति गराउने काम पाठ्यक्रम विकास केन्द्रको हो। प्रश्न नम्बर 22मा जाउँ। 45देखि सरी हामी अब नियमावली सुरु गरिसकेका छौँ साथीहरू। 15देखि 45 वर्षसम्मको निरक्षर व्यक्तिलाई दिने अनौपचारिक शिक्षाको प्रकार कुन हो? कुन हो है यो कुन हो? हामीले आशा बहिनी भनेर पढेका छौँ साथीहरू। आधारभूत साक्षरता, आधारभूत प्रौढ शिक्षा होइन, साबाट साक्षरोत्तर शिक्षा, बैबाट वैकल्पिक शैक्षिक कार्यक्रम, निबाट निरन्तर शिक्षा भनेर पढेका छौँ। तर 15देखि 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई दिने चाहिँ कुन हो? लेख्नुहोस् त, उत्तर लेख्नुहोस्, उत्तर लेख्नुहोस् है। मैले यहाँहरूको नाम नपढे पनि सबैको उत्तर हेरिराखेको छु, उत्तर लेख्दै जानुहोस् है, उत्तर चाहिँ लेख्दै जानुहोस्। ल, जो जो साथीहरूले आधारभूत प्रौढ शिक्षा लेख्नु भएको छ उहाँहरूको जवाफ सही रहेको छ। प्रश्न नम्बर 23, यो 100 हो है साथीहरू, यहाँ यो पनि फन्ट चेन्ज गर्दाखेरि उल्टो परेछ। 100जना माध्यमिक शिक्षक भएको जिल्लामा कतिजना द्वितीय श्रेणीका शिक्षक रहन्छन्? ल लेख्नुहोस्। हामीले पढ्यौँ नि होइन, एकतिर 5का दुना, एकतिर 4का दुना, अर्कोतिर 1 2 3 4 5 6 7 8 9, 9लाई फेरि रिपिट गरेर नि पढ्यौँ, अनि अर्कोतिर 0 0 0 0 भयो, लास्टमा 40 9 1 भनेर पढेका छौँ। 50जनामा सुन्नुहोस् त, 50जनामा तृतीय श्रेणीका 40 जना, द्वितीय श्रेणीका 9 जना र प्रथम श्रेणीको 1 जना हुने व्यवस्था छ। प्रथम श्रेणीको 1 जना हुने व्यवस्था छ। अब 50को ठाउँमा 100 भयो। अब हेर्नुहोस् त, 100 भयो। अब यो 100 जनामा के हो भन्ने कुरा हो साथीहरू। अब है नाम पढेर भन्नुहोस् न भन्नुभएको छ जीवेशजीले। नाम पढ्दा फेरि कोही साथीहरूले मेरो नामै आएन भन्नुहुन्छ, कहिलेकाहीँ छुटिरहेको हुन्छ, त्यसले पनि हो। कसैको फेरि पुरा नाम हुँदैन, तपाईँको चाहिँ पुरा नाम नै छ होइन, ठिक छ। अब 50 जनामा 40 जना तृतीय श्रेणीका, 9 जना द्वितीय श्रेणीका र 1 जना प्रथम श्रेणीको रहने व्यवस्था छ। 100 जनामा इन्टु 2 गरिदिउँ न। अब तृतीय श्रेणीका 80 जना हुने भए, द्वितीय श्रेणीका 9 दुना 18 हुने भयो र प्रथम श्रेणीका 2 जना हुने भए। भनेपछि यसको सही जवाब साथीहरू 18 जना है, 18 जना। यसो सूत्रसहित नै, ट्रिकसहित नै मैले तपाईँलाई भनेको छु। धेरै गाउँदा पनि 5ले भाग गर्ने भनेर पनि तपाईँलाई मजाले क्लासमा सिकाएको छु उदाहरणसहित। त्यो भएपछि साथीहरूलाई समस्या छैन भन्ने अपेक्षा हो मेरो। अगाडि बढौँ। शिक्षा नियमावली 2059 अनुसार अनुसूची 13मा उल्लेख गरे बमोजिम प्रधानाध्यापक छनौटका आधारहरूमध्ये शैक्षिक तालिम र विद्यालय व्यवस्थापन तालिमका लागि कति अङ्क छुट्याइएको छ? लेख्नुहोस् त। 12 अङ्क हो टोटलमा मैले भने साथीहरू तालिमको। हामीले सही सी अ नेता बी बी प्र, सही सी अ नेता बी बी प्र है, शैक्षिक योग्यताका कुरा, शिक्षण अनुभवका कुराहरू, अध्यापन गरेको विषयमा प्राप्त गरेको अङ्क भयो होइन, त्यसो नेतृत्व क्षमताको सिपहरू, तालिमको कुराहरू र विद्यालय विकास प्रस्ताव, यी यसरी सही सी अ नेता बी बी प्र भन्ने थियो। र तालिमको मैले भनिहालेँ साथीहरू, तालिम बापत 12 अङ्क। त्यसको पनि यहाँ चाहिँ अझै भित्र सोधियो कि शैक्षिक तालिमको कति अङ्क र विद्यालय व्यवस्थापनका लागि लिएको तालिमको कति अङ्क भनेर सोधियो। यसको सही जवाब साथीहरू 10 प्लस 2, 10 र 2 गरेर 12 अङ्क। ख्याल गर्नुहोस् है, अलि भित्रको प्रश्न थियो, यति प्रश्नहरू सोध्छ, हामीले तयारी गर्नु पर्यो साथीहरू। अगाडि बढौँ, प्रश्न नम्बर 25मा जाउँ। यो पनि महत्त्वपूर्ण प्रश्न हो परीक्षा दृष्टिकोणले। सामुदायिक विद्यालयको प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 गरेको छ? ल लेख्नुहोस्। उपत्यका तराईमा 50, पहाडमा 45 र हिमालमा 40 अथवा 40 45 50, 55 50 45, 40 30 20। उत्तर लेख्दै जानुहोस्, उत्तर लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानुहोस्। ल नझुक्किनु होला। यो निजीतिर होइन अथवा संस्थागत विद्यालयतिर थोरै भनेको म 2 2 3 3 4 4 भनेर भनेको थिएँ हजुरहरूलाई। थोरै भनेको 22, धेरै होइन कम्तीमा, बढीमा 44 र औसतमा 33 भनेको थियौँ। यहाँ चाहिँ उपत्यका तराईमा 50, पहाडमा 45 र हिमालमा 40 हो है साथीहरू। ल प्रत्येक कक्षामा यदि हुनुपर्ने भनेको छ, अब छन् कि छैनन् त्यो अर्को विषय भयो। जे व्यवस्था छ परीक्षालाई त हामीले त्यही पढ्ने हो। अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता पुगेको हुनुपर्छ? ल लेख्नुहोस् त। विवेशको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता पुगेको हुनुपर्दछ? 25 वर्ष उमेर पुरा भएको, सम्बन्धित विद्यालयमा शिक्षक वा कर्मचारी नभएको, सम्बन्धित विद्यालयमा शिक्षक अथवा कर्मचारी नभएको, नेपाली नागरिक, माथिका सबै। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस्, उत्तर लेख्नुहोस् है। ल यसको सही जवाब माथिका सबै हो है साथीहरू, माथिका सबै हुन् है त। अब अर्को हेरौँ। शिक्षा नियम 2059 अनुसार विद्यालय तहका प्रहले कति प्रह भत्ता पाउने व्यवस्था छ? यो मावि, निमावि र प्राविको फरक फरक छ साथीहरू, क ख ग घ। ल लेख्नुहोस् त, उत्तर लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानु होला है साथीहरू।
उत्तर लेख्दै जानुहोस् है। ल, ए भन्नुभएको छ, क भन्नुभएको छ, ए भन्नुभएको छ, क भन्नुभएको छ धेरै साथीहरूले। ल, यहाँ जवाब सही रहेको छ है, सही रहेको छ। यसलाई ख्याल गर्नु होला है। अर्को यो पनि महत्त्वपूर्ण छ। शिक्षा नियमावली 2059 बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकले कुन दरले उपादान पाउने व्यवस्था छ? उपादान भनेको जसको पेन्सन पाक्दैन जाहिर गरेर पनि त्यसले उपादान पाउने व्यवस्था हुन्छ एउटा। अनि अर्को बिचैमा छोड्छु भने पनि 5 वर्ष कटिसकेपछि उपादान पाइन्छ। अब यसको के छ भन्नुलाई भन्दा 1 वर्षदेखि प्रत्येक 1 वर्ष यो 5देखि यस्तो छ, 5 वर्षदेखि 10 वर्षसम्मको लागि, 5 वर्षदेखि 10 वर्षसम्मको लागि आधा महिनाको तलब, त्यसपछि 10देखि 15सम्मको लागि 1 महिनाको तलब, 1 महिना बराबरको तलब, र 10देखि 20 वर्ष न 15देखि 20 वर्ष नपुग्दा चाहिँ 1.5 महिनाको तलब। अब यहाँ 5देखि 10 भएपछि आधा महिना बराबरको तलब है साथीहरू, आधा महिनाको तलब है। यहाँ आखिरी 1 महिना भएपछि आधा महिना है। 5 वर्ष छोडेर आउँदाखेरि तपाईँले कुन तहको छोड्नुहुन्छ भन्ने हो। 5 वर्ष पुरा भएको हुनुपर्छ। कुन तहको भन्नु न, मैले टेन्टेटिभ भन्ने चाहिँ यति नै भन्ने त हुन्न। प्राविको चाहिँ 5 वर्ष पुरा भएर छोडेर आउँदा त्यही 4 लाखको रेसियो हुनसक्छ, 4 लाखको रेसियो हुनसक्छ है, ठ्याक्कै चाहिँ हुन्न। तपाईँको बिरामी बिदा कति छ भन्नेले अर्थ राख्छ। बिरामी बिदा छैन भने कम हुन्छ, बिरामी बिदा बढी भयो भने चाहिँ हुन्छ। मैले चाहिँ 10 वर्षको छोडेको हो होइन, माविको। तपाईँ बिरामी बिदा कति छ भन्ने हुन्छ। मेरो चाहिँ बिरामी बिदा थियो है। ल अर्को जाउँ। शिक्षा नियमावली 2059 बमोजिम क्रिया बिदा कति दिन दिन सकिने व्यवस्था छ? लेख्नुहोस्, लेख्नुहोस्, उत्तर लेख्नु साथीहरू। क्रिया बिदा ख्याल गर्नुहोस् है, शिक्षकले उपभोग गर्न पाउने बिदा कति प्रकारका? 8 प्रकारका। तर बिदाका प्रकार कति? 9 प्रकारका। 9 प्रकारका बिदा। महिला शिक्षकले कुन बिदा उपभोग गर्न पाउँदैनन्? प्रसुति स्याहार बिदा। पुरुष शिक्षकले कुन बिदा उपभोग गर्न पाउँदैनन्? सुत्केरी बिदा। सुत्केरी बिदा। अब यो क्रिया बिदा र प्रसुति स्याहार बिदा 15-15 दिन पाइन्छ साथीहरू है। पर्व बिदा 12 दिन पाइन्छ। भइपरि आउने बिदा, भइपरि आउने बिदा होइन, क्याबी अथवा भइपरि आउने बिदा 6 दिन पाइहालिन्छ है, आधा पनि लिन पाइन्छ। अध्ययन बिदा, असार बिदा चाहिँ 3 वर्ष पाइन्छ सामान्यतया। त्यसपछि बेतलबी बिदा 5 वर्ष पाइन्छ साथीहरू। अनि प्रसुति स्याहार बिदा, प्रसुति अनि सुत्केरी बिदा छ, नियमावली अनुसार सुत्केरी बिदा 60 दिन पाइन्छ, तर अहिले हालको व्यवस्था अनुसार चाहिँ सुत्केरी बिदा चाहिँ साथीहरू 98 दिन पाइने व्यवस्था छ। वर्तमान अभ्यास चाहिँ 98 दिन पाइने व्यवस्था छ, तर नियमावली अनुसार चाहिँ 60 दिन छ। ल यसको 15 दिन भइहाल्यो। मैले यसको चाहिँ सही जवाब भनिदिइसकेँ जस्तो लाग्यो, यसमा आउँदै थियो सुत्केरी बिदा नियमावली अनुसार 60 दिन है साथीहरू। नियमावली अनुसार कति भन्यो भने त 60 नै लगाउनुपर्छ, तर अभ्यास चाहिँ अहिले पाइने भनेको 98 दिन छ। ल यसलाई यो 30लाई समय वेस्ट नगरौँ है त, छलफल गरिसकौँ। अब 31मा लेख्नुहोस्। अब हामी शिक्षक सेवा आयोग नियमावलीमा आयौँ साथीहरू, किनकि प्रत्येक 10-10वटा प्रश्नहरू छन्। शिक्षक सेवा आयोग नियमावली 2057 को 11औँ संशोधन कहिले भयो? ल लेख्नुहोस् त, 11औँ संशोधन कहिले भयो? शिक्षक सेवा आयोग नियमावली 2057 को 11औँ संशोधन कहिले भयो? ल लेख्नुहोस्। अप्सन क ख ग घ। ल लेख्नुहोस् त, उत्तर लेख्दै जानुहोस् है। धेरै साथीहरूले क भन्नुभएको छ। जो साथीहरूले 78 9 19 अथवा क भन्नुभयो, ए भन्नुभयो, उहाँहरूको जवाफ सही रहेको छ। अगाडि बढौँ। ल प्रश्न नम्बर 32। शिक्षक सेवा आयोग नियमावली, सरी, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सामान्य परीक्षा र विषयगत परीक्षाको उत्तीर्णाङ्क कति कायम गरिएको छ? ल लेख्नुहोस्, उत्तीर्णाङ्क, पूर्णाङ्क होइन, उत्तीर्णाङ्क। पूर्णाङ्क त दुइटैको 100 100 हो, तर सामान्य परीक्षाको 50 अङ्क भार मात्रै जोडिन्छ भने विषयगतको सबै जोडिन्छ। उत्तीर्णाङ्कको कुरा हो। यो क्रमशः हो है साथीहरू, त्यहाँ यामा आएछ क्रमशः लेख्दाखेरि। सामान्य परीक्षाको धेरै साथीहरूको मिलेको छ है। सामान्य परीक्षाको 50 र विषयगत परीक्षाको उत्तीर्णाङ्क 40, त्यही भएर ख भयो, यो क्रमशः हो, मैले भनिसकेँ 50 र 40। सामान्य परीक्षाको 50 र विषयगतको 40। ल साथीहरू, धेरैको उत्तर मिलिरहेको छ है, म तपाईँहरूको उत्तर हेरिरहेको छु, नाम उच्चारण कम गरे पनि। अगाडि बढौँ, प्रश्न नम्बर 33 मा जाउँ। प्रश्न नम्बर 33, शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा ज्येष्ठता बापत जम्मा कति अङ्क प्रदान गर्न सकिन्छ? ल हेर्नुहोस्, ज्येष्ठताको बापत हामीले के भनेका छौँ? ज्येष्ठताको गणना गर्दाखेरि यदि त्यो शिक्षक स्थायी शिक्षक हो भने प्रत्येक वर्षको 2.5 अङ्कले, अस्थायी शिक्षक हो भने 1.25 अङ्कले हुन्छ भनेको छु। त्यसरी मैले म the a भनेको छु हजुरलाई। मबाट महिला, दबाट दलित र अपाङ्गलाई 35 अङ्क नबढ्ने गरेर एक वर्ष बराबरको अङ्क प्रदान गरिन्छ थप भनेर पनि मैले हजुरलाई भनिसकेको छु। अरू हामीले तालिमका कुराहरूको, शैक्षिकताका कुरामा पनि शैक्षिकताको 20 अङ्क भन्ने कुरा पनि पढिसकेका छौँ है, ख्याल गर्नुहोला। ल, जो साथीहरूले 35 भन्नुभएको छ उहाँहरू जवाब सही रहेको छ, 35 नै हो है ज्येष्ठताको, नझुकिनु होला। निजामती चाहिँ 40 छ यसको। अर्को बढौँ, अर्कोमा जाउँ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था छ? सकिने व्यवस्था है साथीहरू। विशेष जिम्मेवारी भनेको के हो भन्ने पनि साथीहरूको जिज्ञासा रहन सक्छ। विशेष जिम्मेवारी भनेको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, कक्षा शिक्षक, अतिरिक्त क्रियाकलाप संयोजक, समुदाय विद्यालयको सम्बन्ध सुधार्ने समिति पनि हुन्छ त्यहाँ, हैन? विभिन्न किसिमका समितिहरू हुन्छन् साथीहरू कार्य सम्पादन मूल्याङ्कन फारममा। ती जिम्मेवारीहरू प्राप्त गरेको खण्डमा ती जिम्मेवारी बापत प्रत्येक अङ्कको एक वर्षको एक अङ्क दरले 5 वर्षको 5 अङ्क हुन्छ साथीहरू। नल मनिलो 5 अङ्क है विशेष जिम्मेवारी बापत। र अनुसन्धान गरे बापत पनि 5 अङ्क नै हो है, अनुसन्धान गरे बापत। ल, प्रश्न नम्बर 35 मा जाउँ। प्रश्न नम्बर 35 यस्तो छ साथीहरू, शिक्षक पदको सामान्य परीक्षामा उत्तीर्ण उम्मेदवारको सामान्य परीक्षाको कति प्रतिशत अङ्क र विषयगत परीक्षाको प्राप्ताङ्क जोडी नतिजा प्रकाशन गर्ने व्यवस्था छ? अब यो सामान्य परीक्षाको कति प्रतिशत जोडिन्छ भनेको अघि मैले थोरै कुराहरू निकालेको थिएँ, त्यो साथीहरूले ख्याल गरिराख्नु पनि भएको छ। 50% जोडिने हो कि सामान्य परीक्षामा, 100% 100% हो कि, जस्तै तपाईँ 70 मिलाउनु भने 70 नै जोडिन्छ कि 35 जोडिन्छ भन्ने कुरा हो, अथवा 40% हो कि 75% हो के हो? ल लेख्नुहोस्। शिक्षक सेवा आयोगले अर्को वर्ष पाठ्यक्रम परिवर्तन गर्ने सङ्केत गरिराखेको छ साथीहरू, त्यही भएर पनि यहीचोटि परीक्षामा पास हुनु पर्यो है। अर्कोचोटि कस्तो आउँछ कस्तो आउँछ ख्याल गर्नुहोला। सामान्य परीक्षाको पाठ्यक्रम परिवर्तन गर्ने भनेर आयोगमा एकपटक छलफल भइसकेको भन्ने कुराहरू बुझेको छु म। यहाँ यता आयोग र हाम्रो अफिस पनि नजिकै छ, कुराकानी गर्दाखेरि त्यो सुनेको छु, बुझेको छु मैले। त्यही भएर यहीचोटि जसरी पनि सफल हुन्छु भनेर लाग्नु होला। अर्कोचोटि आउने कस्तो आउँछ करिकुलम त्यो भन्न सकिँदैन। यो करिकुलममा तपाईँहरू फेमिलियर भइसक्नु भएको छ, त्यही भएर अलिकति बढी लाग्नुहोस्, बरु 1 घन्टा 2 घन्टा कम सुत्नुहोस्। निन्द्रा पनि 6 महिनापछि पनि पुर्याउन सकिन्छ, तर निन्द्रा सुत्दै नसुतिकन पढ्नुहोस् भनेको चाहिँ होइन, तर वाइजली मात्रै पढेर हुन्न, कहिलेकाहीँ वाइल्डली पनि पढ्न चाहिँ पर्छ साथीहरू। ल, धेरैको उत्तर मिलिसकेको छ, 50% मात्रै जोडिने व्यवस्था छ है त। अगाडि बढौँ, प्रश्न नम्बर 36, कस्तो व्यक्ति अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन नसक्ने व्यवस्था छ? कस्तो व्यक्ति अध्यापन अनुमति पत्र लिनका लागि, अध्यापन अनुमति पत्र है, अनुमति छुट्याएर छ त्यसमा, लाइसेन्स भनेको टिचिङ लाइसेन्सको लागि उम्मेदवार हुन नसक्ने व्यवस्था छ। ल लेख्नुहोस्, लेख्नुहोस्, उत्तर लेख्नुहोस्।
मुमाजीको आइरहेछ, जीवेशजीको आइरहेछ, अरू साथीहरूको पनि आइराखेको छ। लेख्नुहोस् त अप्सन क ख ग घ। यसको सही जवाब चाहिँ साथीहरू हामीले लेखेर पनि गएका छौँ। अप्सन क ख ग सबै नै हो। गैर नेपाली लिन पाउँदैन, 18 वर्ष नपुगे पनि भएन, मगज बिग्रेकोले पनि पाउँदैन। अगाडि बढौँ प्रश्न नम्बर 37। ल, सफल उम्मेदवारको सूची, यो पनि इम्पोर्टेन्ट छ है। सफल उम्मेदवारको सूची प्रकाशन गरिँदा हुनुपर्ने, यो दा जरुरी थिएन, त्यसरी गरिँदा 6 देखि 10 जनासम्म रिक्त पद सङ्ख्या भएको अवस्थामा कुन अनुपातमा थप सङ्ख्यामा लिखित नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ? ल लेख्नुहोस्। 1 देखि 5 जनासम्म कतिजना कति, 6 देखि 10सम्म कति, 11 देखि 15सम्म कति, मैले हजुरलाई लेखाइदिएको छु साथीहरू। 2बाट सुरु छ त्यो, 2 3 4 5 6 7 8 9 गरेर गएको छ। यतातिर हामीले 5 10 15 20 25 30 35 40 गरेर सिरियलले लेखेका छौँ। अनि 41 वा सोभन्दा बढी भए 20% भनेर पनि पढेका छौँ। ख्याल गर्नु है, ख्याल गर्नु है। हेर्नुहोस् त, तपाईँ हामीले सँगै छलफल गरेको, मैले सर सम्झिरहेको छु भने हजुरहरूले पनि सम्झिनु पर्यो, किनभने यो क्लासमा त मैले एकदम रिगोरसली गफ गरेको छु, कुराकानी गरेको छु तपाईँहरूसँग होइन। By the time of the exam त तपाईँसँग तपाईँको माइन्डमा हुनु पऱ्यो सबै कुरा। जसरी मैले अहिले रिकल गरिरहेको छु, हजुरहरूबाट पनि त्यो होस् भन्ने मेरो अपेक्षा रहन्छ जहिले पनि। नझुक्किनु होला। 6 देखि 10सम्म आउँदाखेरि 3 जना हो है साथीहरू। जसले ख लेख्नुभयो 3 जना लेख्नुभयो, उहाँको मिलेछ। 1 देखि 5सम्मको, 1 देखि 5सम्मको 2 जना हो, 11 देखि 15सम्मको 4 जना हो। यसरी अगाडि बढाउँदै लैजानुहोस् 9सम्म। त्यसपछि बाँकी त के हुन्छ त साथीहरू, 41भन्दा बढी भएपछि 20% हुन्छ। ल, प्रश्न नम्बर 38मा जाउँ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ? ल लेख्नुहोस् त, अप्सन क ख ग घ। ल लेख्नुहोस्, अप्सन क ख ग घ। अब यसमा चाहिँ नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाए सरहको सुविधा भन्ने छ। जीवेशजीले मिलाउनु भयो, अरू साथीहरूले लेखिराख्नु भएको छ। ल, अप्सन क यसको सही जवाफ हो है साथीहरू, सही जवाफ अप्सन क हो। अगाडि बढौँ प्रश्न नम्बर 39मा। प्रश्न नम्बर 39, शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल सरकारले कुन अधिकार प्रयोग गरी बनाएको हो? ल लेख्नुहोस्, महत्त्वपूर्ण छ, भनेको पनि छु मैले पनि। ख्याल गर्नुहोस् है, म हेरिराखेको छु। नियमित क्लासहरू लिने साथीहरूको जवाब चाहिँ खासै बिग्रेको छैन, अरू साथीहरूले पनि मिलाइराख्नु भएको छ, तर कतिपय साथीहरू अलिक कन्फ्युज हुनुहुन्छ है, ख्याल गर्नुहोला। यसको सही जवाब साथीहरू शिक्षा ऐन 2028 को दफा 19ले दिएको अधिकार प्रयोग गरी भन्ने हो। यसमा त डाउटै छैन, सोधेको प्रश्न हो है, ख्याल गर्नुहोला। 19, दफा 19, अप्सन ख। प्रश्न नम्बर 40, शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1मा के को व्यवस्था रहेको छ? अनुसूची 1मा स्थायी र अस्थायी अध्यापन अनुमति पत्र, खमा कासामु फारम, कासामु भनेको कार्य सम्पादन मूल्याङ्कन फारम, अर्को गमा शिक्षकको मूल्याङ्कन फारम, घमा सुपरिवेक्षक र पुनरावलोकन समितिको मूल्याङ्कन। ल लेख्नुहोस्, लेख्नुहोस्। निकै जेन्युन क्वेसनहरू नै बनाएँ भन्ने मेरो विश्वास हो साथीहरू, तपाईँलाई कस्तो लाग्छ होइन? करिब 4 घन्टा जति मैले समय लगाएर गरा हो यो। हेरौँ, यहाँबाट एउटा न एउटा प्रश्न आइरहेछ भने पनि तपाईँहरूलाई धेरै ठुलो कुरा हुन्छ। मलाई लाग्छ आउँछ जस्तो पनि लाग्छ है, मेरो विगतको अनुभवले पनि। ल, यसको सही जवाब साथीहरू कासामु भन्ने छ, कासामु, कासामु है। ल अगाडि बढौँ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने, अब हामी स्थानीय सरकार सञ्चालन ऐन 2074मा आयौँ है। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने कार्य कसको कार्यक्षेत्रभित्र पर्दछ? ल लेख्नुहोस्, लेख्नुहोस् त। सामाजिक विकास कार्यालय, शिक्षा विकास निर्देशालय, शिक्षा विकास तथा समन्वय इकाइ, गाउँपालिका, नगरपालिका। ल लेख्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 गते आएको हो। नेपालमा सङ्घीयता जारी भइसकेपछि विद्यालय शिक्षालाई पनि, विद्यालय शिक्षाको पनि विशेष गरी स्थानीय तहमा आमा भनेको आधारभूत र माध्यमिक तहको अधिकार दिएको छ। आधारभूत र माध्यमिक तहको अधिकार त्यो पनि 23वटा बुँदामा अधिकारहरू दिएका छन्। त्यो मध्येको एउटा चाहिँ ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर अध्यापन हुने सेवाको अनुमति तथा नियमन गर्ने भन्ने पनि छ। त्यही भएर गाउँपालिका नगरपालिका यसको सही जवाफ हो साथीहरू। अगाडि बढौँ है त अब। ल म सरस्वती भने 42मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको, गाउँपालिका भन्न खोजेको, गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी दिएको कार्य तलको मध्ये कुन हो? शिक्षक सरुवा हो कि, प्रमाणीकरण शिक्षक तालिम सञ्चालन हो कि, शिक्षकको दरबन्दी मिलान हो कि, माध्यमिक शिक्षाको नीति कानुन र मापदण्ड निर्माण हो? ल लेख्नुहोस्। यसमा शिक्षकको दरबन्दी मिलान हो है साथीहरू, शिक्षक दरबन्दी मिलान गर्न पाइन्छ, अरू कुराहरू पाइँदैन स्थानीय सरकारले। अगाडि बढौँ। स्थानीय सरकार सञ्चालन 2074ले गाउँपालिका तथा नगरपालिका अन्तर्गत वडा समितिलाई कुन अधिकार प्रदान गरेको छ? वडा समितिलाई लेख्नुहोस्। अब झुक्किँदैन, अहिले झुक्कियो भने पनि पछि झुक्किँदैन, अहिले झुक्किएका कुराहरू फेरि बिर्सिँदैन, ए त्यो त झुक्किएको थियो मेरो, अब चाहिँ सम्झियो भन्ने हुन्छ। ल लेख्नुहोस्, लेख्नुहोस्। पदमजी डी भन्नुभएको छ, अरू साथीहरू लेख्नुहोस्। जीवेशजी घ भन्नुभएको छ, उमाजी डी भन्नुभएको छ। यसको सही जवाब पनि साथीहरूले मिलाउनु भएको छ, बाल उद्यानको व्यवस्था है साथीहरू, बाल उद्यानको व्यवस्था। अगाडि बढौँ। स्थानीय सरकार सञ्चालन 2074को दफा कतिमा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? अप्सन क, ख, ग, घ। ल लेख्नुहोस्, लेख्नुहोस् त साथीहरू। ल नझुक्किनु होला, यो लेखेर गएको प्रश्न हो। दफा 11 को 2 को ज, दफा 11 2 को ज है त। ल प्रश्न नम्बर 45मा जाउँ, प्रश्न नम्बर 45मा जाउँ। निर्धारित समयमा पनि हामीले सक्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा कार्य तोकिएको छ? कतिवटा बुँदामा भनेर पनि सोधिरहेको हुन्छ साथीहरू, कार्य भन्दा पनि कतिवटा बुँदामा तोकिएको अधिकारहरू दिएको छ, प्रदान गरिएको छ भन्ने सोधिरहेको हुन्छ। यसको सही जवाब साथीहरूले लेखिराख्नु भएको छ। ल यो अल्मलिनु पर्ने विषय नै होइन, 23वटा बुँदामा है, 23वटा बुँदामा है, नझुक्किनु होला। मुमाजी झुक्के जस्तो छ, नझुक्किनु होला। ल 23वटा बुँदामा है साथीहरू, 23वटा भन्दा पनि 23वटा बुँदामा भनेर ख्याल गर्नुहोस्। प्रश्न नम्बर 46, स्थानीय सरकार सञ्चालन ऐन 2074मा कुन प्रकारका विद्यालयहरूको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने व्यवस्था उल्लेख छ? ल लेख्नुहोस्। सामुदायिक र संस्थागत, सामुदायिक संस्थागत र गुठी, सामुदायिक संस्थागत गुठी र सहकारी, माथिका कुनै पनि होइन। सोधेको प्रश्न हो यो विगतमा, मलाई लाग्छ माविको लाइसेन्समा यसै वर्ष सोधेको थियो यो, मैले स्मरण गरे अनुसार। ल हो, जसले सी भन्नुभएको छ, जसले ग भन्नुभएको छ, उहाँहरूको जवाब सही रहेको छ है साथीहरू। हो, माविमा सोधेको तीन प्रकारका, चार प्रकारका, चार प्रकारका ख्याल गर्नुहोला। सामुदायिक, संस्थागत, गुठी र सहकारी। यो गुठी र सहकारी झुक्क्याउँछ कहिलेकाहीँ, ख्याल गर्नुहोस् है। अगाडि बढौँ, प्रश्न नम्बर 47मा जाउँ। शिक्षा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उल्लेख गरिएका मध्ये स्थानीय तहका अधिकार तलको मध्ये कुन पर्दैन? ल लेख्नुहोस् त, स्थानीय तहको अधिकार तलको मध्ये कुन पर्दैन? ल लेखिरहनु भएको छ उत्तर, अरू साथीहरू पनि लेख्नुहोस् है। ल हो, विश्वविद्यालयका आङ्गिक क्याम्पसको व्यवस्थापन सञ्चालन गर्ने कुरा चाहिँ छैन है यो। तपाईँहरू जवाब सही रहेको छ। अगाडि बढौँ। अब 48मा जाउँ। यो थर्ड लास्ट क्वेसन पनि हो आजको लागि। स्थानीय सरकार सञ्चालन 2074 अनुसार ओडालाई बालमैत्री बनाउने कार्य ओडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? सिफारिस कार्य, विकास कार्य, प्रमाणित कार्य, पूर्वाधार निर्माण कार्य। के टर्मिनोलोजी युज गरेको छ ल भन्नुहोस् ठ्याक्कै। 49 कि 50को एउटा, 49को एउटा निकै महत्त्वपूर्ण प्रश्न छ, मैले आफूले पनि फेस गरेको कुनै बेला। नझुक्किनुहोस् है, नझुक्किनुहोस्। सिफारिस तथा प्रमाणित भनेर त एउटै छ, सिफारिस तथा प्रमाणित कार्य भनेर छ छुट्टै। यसको सही जवाब चाहिँ विकास सम्बन्धी कार्य हो है साथीहरू, विकास कार्य। ल 49 मैले निकै हाइलाइट गरेँ, 49लाई एकदम ख्याल गर्नुहोला। स्थानीय सरकार सञ्चालन 2074 अनुसार तलका मध्ये कुन वडा समितिको सिफारिस तथा प्रमाणित कार्य अन्तर्गत पर्दैन? ल हेर्नुहोस्, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, विद्यालयको ठाउँसारी गर्न थप सिफारिस, ठाउँसारी गर्न सिफारिस गर्ने र विद्यालयको नामाकरण गर्ने। लेख्नुहोस्। हो, मैले तपाईँलाई क्लियरली लेखाएको छु साथीहरू तिनवटा। एउटा सुरुमा विद्यालय खोल्न पर्यो, त्यसपछि कक्षा पनि बढाउँदै लिएर जानु पर्यो, त्यसपछि विद्यार्थी बढी भएपछि ठाउँ नै सर्न पर्ने अवस्था आउँछ भनेको थिएँ। ख्याल गर्नुहोला। यो विद्यालयको नामाकरण गर्ने भन्ने चाहिँ गाउँपालिका अथवा नगरपालिकाको कार्य हो, ओडाको होइन। ओडाको सिफारिस तथा प्रमाणित गर्ने कार्यमा शिक्षा सम्बन्धी तिनवटा छन् है, ख्याल गर्नुहोला। यसको घ हो नै सही जवाब हो। आजको लागि अन्तिम प्रश्न साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? ल हेर्नुहोस्, जारी भए पछाडि लागू भएको छ, ठ्याक्कै कहिले हो? तपाईँहरूले अब अलिकति सार्प माइन्डेड हुनुहुन्छ हजुरहरू भने मैले स्थानीय सरकार सञ्चालन ऐनको कुरा गर्दाखेरि भनिसकेको थिएँ अगाडि है। हुनुहुन्छ तपाईँहरू र हुन पनि पर्यो है। ल 2074 हेर्नु, 74 सबैलाई थाहा छँदैछ, असोज 29 गते, 2074 असोज 29 गते। ल म्याक्सिमम साथीहरू हामीसँग नियमित क्लासमा जोडिराख्नु भएको साथीहरू नै हुनुहुन्छ। तपाईँहरू र अरू केही साथीहरू नयाँ साथीहरू पनि हुनुहुन्छ आज। तपाईँहरूले पनि नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ पम्पाज एजुकेसनमा। हामीहरूले दिइराखेको क्लासको बारेमा हाम्रै साथीहरूसँग, हामीसँग क्लास लिइरहनु भएको साथीहरूसँग पनि फिडब्याक लिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले साथीहरूले ठिक लाग्छ भने तपाईँहरू क्लास लिन सक्नुहुन्छ। त्यो तपाईँहरूसँग खुला विकल्प छ है। त्यति कुरा भने मैले। अरू केही थप जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ साथीहरू, नत्र भने हामी यति गर्छौँ। र लगभग कतिवटा प्रश्नहरू मिलेर तपाईँहरू कहाँ कहाँबाट भाग लिनु भएको छ मलाई सर्टली जानकारी गराइदिनुहोस् त। यो मेरो आफ्नो जानकारीको लागि मात्रै हो, यसको अरू कुनै त्यस्तो उस छैन। तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ एउटा, अनि अर्को कतिवटा मिले सर्टली हामी 1-2 मिनटमा सक्छौँ। ल पम्पाज एजुकेसनको हाम्रो सरहरूलाई म भन्छु है पिडिएफमा क्वेसन हाल्नको लागि। एउटाको एन्सरमा फरक परेको रहेछ होइन, त्यो मिलाउन आउनुपर्छ फेरि उहाँलाई। ल 45 मिलाएँ भन्नुभएको छ, जीवेशजी धेरै राम्रो छ हजुरको। ल that's very good. अरू साथीहरू पनि राम्रो छ होला पक्कै। ल यति गरौँ, अरू कुनै क्लासेस रहन सक्छन् एआइडीमा होइन उहाँहरूको। ल भोलिदेखि हामी त्यो पाठ्यक्रम तथा पाठ्यपुस्तक एकाइ 4 हेर्छौँ है साथीहरू। एकाइ 4 भोलिबाट पढ्न सुरु गर्छौँ। भोलिबाट केही दिन चाहिँ हामी यसमा त्यो विषयवस्तु हेर्छौँ। ल सर, मेरो लाइसेन्सको इक्जाम कट्यो, हजुरले धेरै सपोर्ट गर्नुभयो, धन्यवाद भन्नुभएको छ। स्वागतम हजुर, खुसी लाग्यो, बधाई छ र शुभकामना पनि छ। निकै थोरै पास हुँदा पनि हजुर पास हुन सफल हुनुभएछ। यो खुसीको कुरा हो हामी सबैको लागि। ठिक छ, हामी आफूले आफ्नो अनुभवहरू र आफ्नो इफोर्टहरूले कुन इफोर्टले काम गरेको थियो त्यो यहाँ सेयर गरिरहेको हुन्छु मैले। अनि तपाईँलाई धेरै थोरैको कुरा हो, काम चाहिँ गर्छ है, कसले कति काम गर्छ त्यो तपाईँहरूको पछिको सफलताले पनि बताउने कुरा हुन्। अहिले मैले धेरै कुरा भन्नभन्दा यति गरौँ। भोलि नियमित कक्षामा हाम्रो भेट हुने नै छ। यतिन्जेलसम्म साथीहरू सबैले सक्रियतापूर्वक रूपमा सहभागी हुनुभएकोमा हार्दिक आभार प्रकट गर्छु। हस्, नमस्कार, शुभरात्रि साथीहरू।